गाइस नमस्ते, म राजश्याम सुनार, मेरो पहिलो ब्लगमा उहाँहरूलाई स्वागत छ। र हामी आज यसै गरी साँगा आएको छौँ। हामी अब उकालो लाग्दैछौँ र आउनु सँगसँगै हजुरहरूलाई पनि देखाउँछु र आशा गर्छु कि पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ, लाइक सेयर गरिदिनु है, सब्सक्राइब गरिदिनु।
ल
र आउनु हजुरहरूलाई देखाउँछु साँगा पुल, त्यसपछि उहाँ पछाडि मन्दिर पनि छ, मन्दिर पनि हजुरहरूलाई देखाउँछु। र आउनु। यो चाहिँ यहाँको पार्किङ एरिया हो, पुल यता छ, प्लेन पनि उडिरहेको कसको हो। यसै गरी हामी जाउँ अब पुलबाट हुँदै उहाँ पारी मन्दिरसम्म पुग्ने हो। त्यसपछि अगाडि हजुरलाई देखाउँदै जान्छु। लु जाउँ हिँड्नु। त्यसै पार्किङ त यो भइगयो, तल पनि देखाइदिनु कतिको तल छ, भिडियो रोकिदिनु क्या। आउनु।
ल यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ, यो साँगाको पुलबाट, पुल छेउबाट देखिने। अनि यहाँ यो साँगाको पुल भयो। ल हाम्रो भ्लगर साथी चाहिँ उता जाँदै हुनुहुन्छ माथितिर।
सिँढी चढ्दै गरेको भिडियो, सिँढी चढ्दैछौँ पुलमा जानलाई।
क्यामराम्यान त बोल्ने होइन खासमा, म नि बोलिदिन्छु। ल फाइनल्ली पुलमा हाम्रो भ्लगर साथी।
यो साँगा पुल, झुलुङ्गे पुल भन्छ यसलाई। यसको लम्बाइ पो कति होला सर?
यो
हाले आधी पौने किलोमिटर छ है,
आधी किलोमिटर कहाँ छ
छ होला नि।
यो? 200 मिटर जति छ कि 200 पनि अलिक छैन।
धेरै नै लामो छ, जतिसुकै लामो भए पनि त्यो यहाँदेखि उहाँसम्म जाँदा मान्छेको आधी सातो जान्छ है। तल पनि त्यत्रो गहिरो छ है।
मलाई चाहिँ रमाइलो लाग्छ। हाम्रो भ्लगर साथीलाई चाहिँ
अझ बिचमा गयो भने यो हावाले, बिचमा गयो भने यो हावाले अझै हिलाएपछि मान्छेको सातो चाहिँ जान्छ अलिअलि है। आउनुहोस्, बिस्तारै आउँदै गरौँ।
साँगा पुलबाट यहाँ तल यो दृश्य देखिँदो रहेछ। र यता पनि साँगा पुल। हेलो हेलो ल अब यता
हाम्रो अगाडि शिव मन्दिर पनि छ त्यहाँ। हामी चाहिँ खासमा मन्दिरसम्म पुग्ने हो। मूर्ति चाहिँ निकै टाढो छ, निकै लामो छ, मन्दिर पनि टाढै छ। हिँड्दै जाउँ, कतिखेर पुगिन्छ।
झन्डा कस्तो मजाले फरफरायो।
लो फाइनली हामी फुल क्रस भयो, मन्दिरतर्फ लाग्दैछौँ। आउनुहोस्।
ल यो पुल चाहिँ यति लामो छ। ल यति लामो पुल, यहाँ बाटो छोडेर अब यता जाँदै हुनुहुन्छ।
छ बाटो निकै सानो छ, जतन गरी आउनुपर्छ।
तपाईँको साथी आयो अगाडि।
यही हो मन्दिर, अब हामी पूजा गरेर आउनुपर्छ। आउनु
बम बम भोले। यहाँ कति ठुलो।
ल फेरि
ल बम बम भोले।
आज चाहिँ निकै शान्त छ अरू बेलाभन्दा, नत्र नि यहाँ भिड लागिरहेको हुन्छ। सायद छेउमा पशुपति भएर नि होला यहाँ मान्छे त्यति साह्रो नआउनु भएको।
हाम्रो साथी टिका लाउँदै। फेरि मेरो बेलामा फोन आइथ्यो। हजुर दाइ, म यता साँगातिर आएको थिएँ दाइ। हजुर। ल साँगाबाट देखिने दृश्य यो चाहिँ काठमाडौँ जाने रोड, अरनिको ठाउँमा छौँ हामी अहिले। यो अलि उसु लागेको, अलि दिउँसोको समय भयो हुनाले त्यति राम्रो भ्यू आइरहेको छैन। अब हाम्रो भ्लगर साथी चाहिँ फर्किँदैछन्, टिका सिका लगाएर टक्क। ल अब हाम्रो फर्किने।
ल साथीहरू, आजको साँगाको मन्दिर घुमघाम आजको लागि यति नै हो। फेरि अरू दिन आउला नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर हजुरहरूको सामु। यसरी नै माया देखाइदिनु, लाइक सेयर चाहिँ नबिर्सी गर्नु है। अरू दिन फेरि आउला, अर्को दिन अर्को भिडियो लिएर फेरि हजुरको बिचमा आउनेछु। हुन्छ, हस् त, धन्यवाद। आजको लागि यति नै।